यो गुफामा बाघ थियो अरे, बाघ भएकोले उनीहरू चाहिँ तर्सेर भागो भनेर भन्दैछन्। पुरै भित्र निष्पट्ट अँध्यारो छ। हन यो कस्तो ढुङ्गा हो यो? यो त हिरा जस्तो टल्केको छ त नि। यो सम्बन्धी कसैलाई केही ज्ञान छ? ल हेर्नु, म त साँच्ची साइको भइसकेको, घुँडाले टेकेर हिँडिरहेको साथीहरू। ओइ चमेरा, चमेरा, आँखामा पनि आँसु आउला जस्तो हुन्छ मलाई त कस्तो। Hello and welcome back to my vlog गाइजहरू। हामीहरू अहिले दोस्रो भिडियोमा छौँ। हजुरहरूलाई म के भन्न चाहन्छु भने हामीहरू चाहिँ अहिले उदयपुर जिल्ला प्रदेश नम्बर 1 बेलाका साथमा यहाँनिर एउटा गुफा रहेछ, एउटा मिस्ट्री गुफा छ। त्यो गुफाको विषयमा प्रायः जसो कसैलाई थाहा छैन होइन। त्यो चाहिँ कसरी गुफा बन्न गयो भन्दाखेरि आजभन्दा करिब धेरै वर्ष अगाडि विदेशीहरू आएर त्यो गुफा बनाएर त्यसभित्र भएको खनिज पदार्थहरू होइन, तामादेखि लगेर सुनदेखि लगेर चाँदीदेखि लगेर सम्पूर्ण कुराहरू उनीहरूले चाहिँ निकालेर लगे पश्चात त्यो गुफा भयो भनेर यहाँनिरको बासिन्दाहरूले भन्नुभएको छ। त्यसो भए आज हजुरहरूलाई म यो भिडियोको माध्यमद्वारा त्यो मिस्ट्री गुफा हजुरहरूलाई म देखाउनेछु। कृपया अन्तिम समयसम्म हाम्रो च्यानल हेरिदिनु भएर हामीलाई साथ दिनुहुन अनुरोध गर्दछु। र दोस्रो कुरा हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ बालुवा छ। बालुवा भएको कारणले गर्दाखेरि म चाहिँ यहाँनिर खाली खुट्टा हिँड्नेछु। एकदमै राम्रो दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ। हेर्नु त, आहा कति राम्रो। अन्तिम समयसम्म हेरिदिनु होला गाइजहरू। साथीहरू, त्यो मिस्ट्री गुफा जाने चाहिँ बाटो छैन। बाटो नभएको कारणले गर्दाखेरि हामीहरू आफै बाटो बनाउँदै हिँडिरहेका छौँ। हामीहरू अहिले यो कोशीको बगर बगरमा हामी हिँडिरहेका छौँ। अहिले हजुरहरूले देख्न सक्नुहुन्छ। अब यहाँदेखि माथि चढेर जानुपर्छ जस्तो लागिरहेको छ। जस नयाँ कुरा पत्ता लगाउँदाखेरि, नयाँ कुरा थाहा पाउँदाखेरि धेरै नै मलाई चाहिँ मजा लाग्छ। त्यही भएर म चाहिँ त्यतातिर जाँदैछु, हजुरहरूलाई पनि देखाइरहेको छु मित्रहरू। यहाँनिर चाहिँ माछा मार्नको लागि हाम्रो यहाँ दाईहरूले जाल बनाउनु भएको रहेछ। त्यो जाल बनाउनु भएको छ। यहाँनिर हामीहरू अहिले हिँडिरहेका छौँ। त्यहाँदेखि कति साह्रो यो तिखो ढुङ्गाले पुरै खुट्टा घोचिरहेको छ साथीहरू। साथीहरू, बाटो यस्तो विकट छ, हामी एकदम ध्यानपूर्वक जानेछौँ। आमामामा, यो त खतरा एडभेन्चर जस्तो पो देखिन्छ त। आमामामा, खुट्टा हेर्नुहोस्, खाली खुट्टा। तरिका मलाई त दण्ड दिए जस्तो लागिरहेछ। साथीहरू, मित्रहरू, हजुरहरू, हामी सबैजना केही नयाँ कुराहरू सिकौँ भनेर यसरी हेर्नु त खुट्टा दुख्ने गरी पनि हिँडिरहेको छु। कृपया भिडियोलाई साह्रै माया गरिदिनु होला, सकेसम्म यसो मिल्छ भने सेयर पनि गरिदिनु भए त म कति साह्रो कृतज्ञ हुन्थेँ। ठिकै छ, हामी कोसिस गर्नेछौँ। साथीहरू, हामीहरू फाइनली आइसकेका छौँ। ल साथीहरू, हामीहरू अहिले यो गुफामा आएका छौँ। यो गुफाको नाम के भन्नुभयो?
यो ओडारे।
ओडारे गुफा रहेछ होइन। ल हजुरहरूले यो दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ गुफा छ है। हजुरहरूलाई म भन्छु, अब के भन्छु भने एकचोटि चाहिँ यहाँनिर अरू मान्छेहरू पनि आएको थियो अरे यो गुफा हेर्न, तर आउँदाखेरि यो गुफामा बाघ थियो अरे। बाघ भएकोले उनीहरू चाहिँ तर्सेर भागो भनेर भन्दैछन्। र मलाई पनि एकदमै डर चाहिँ लागिरहेछ। यो झर्दैन नि होइन?
यो
साथीहरू, यहाँ बाघको यो के को पन्जा हो? यो चराहरूको होइन?
कुकुरको जस्तो पनि छ।
यो तपाईँको बत्ती बाल्नु, बत्ती बाल्नु तपाईँको पनि। पुरै भित्र निष्पट्ट अँध्यारो छ। पछि भिडियो सेयर गर्नु। लु साथीहरू, यो ओडार निष्पट्ट हेर्न सक्नुहुन्छ। यो बाहिरको ज्योति देखियो, यहाँनिर हामी हेर्दैछौँ। यता बत्ती देखाइदिनुहुन्छ।
बाघको पन्जा।
ल साथीहरू, निष्पट्ट अँध्यारो छ यहाँ, ढुङ्गा रहेछ। आम्मामा, यहाँ मलाई त डर लाग्यो। ओ यहाँ मोती जस्तै। अन यो कस्तो ढुङ्गा हो यो?
भित्र अचम्म छ हेर्नु।
यो त हिरा जस्तो टल्केको छ त नि। तपाईँ पहिला पनि जानुभएको छ यहाँ?
साथीहरू, यो हजुरहरू भन्नु त यो के टल्केको हो यो? ल हेर्नु, निश्चित केही न केही त थियो कि यहाँनिर। हेर्नु न, यो के टल्केको यो? आम्मामामामा। म त बालुवा, हजुरहरूलाई बालुवा जस्तो लाग्छ होला होइन, बालुवा पनि होइन। ल यहाँ हेर्नु, बालुवा पनि होइन, यो के टल्केको यो? यो सम्बन्धी कसैलाई केही ज्ञान छ? ल हेर्नु, आम्मामामामामामामा, के भइरहेछ देश? डर लाग्छ मलाई यस्तो कुरा। आम्मामामामामा, हेर्नु त यो के टल्केको यो? के हो यो? तपाईँ अगाडि हिँड्नु, म पछाडि आउँछु। ओहो, मलाई डर लागिरहेको छ। जिन्दगीमा यार। त्यहाँदेखि अझै उता छ
आउनु न।
हजुरहरूलाई, त्यहाँ पर ढुङ्गा छ।
औ फ्ल्यास देखिन्छ क्या।
जाउँ, निहुरिँदै जानु। दोहोलो दोहोलो पानी छ यहाँ साथीहरू। यो त जिन्दगीमा फर्स्ट टाइम भएर आम्मामा, यो कस्तो ढुङ्गा हो यहाँ हेर्नु साथीहरू। मेरो देश के भइरहेको छ, मेरो देश टेन्सन लाग्छ मलाई। हेर्नु न, यो यस्तो यस्तो राम्रो छ यो ढुङ्गाहरू। इन्डियाले के गर्नु खोजी अब? म आइरहेको छु, आउँदैछु। साथीहरू, पुरै जिन्दगीमा फर्स्ट टाइम भएर होला हामीले यस्तो मलाई डर लागिरहेछ नि। तर म डराउनु हुँदैन, म घुँडा टेकेर भए पनि जान्छु। त्यति हो।
त्यति मात्रै छ, अरू त दुईवटा भएको छ कहाँ हो?
आफ्नै आवाज रह्यो। कहाँ छ?
ए यता त्यहाँसम्म जाँदो रहेछ। ए यस्तो दुईवटा यस्तो ती आकार गएको छ क्या, यता आउँछ,
ओ, म त साँच्ची साइको भइसक्यो, घुँडा टेकेर हिँडिरहेको साथीहरू।
यता अलिकति।
तपाईँ फेरि त्यो बोक्सी बुढी जसरी नहिँड्नु न, त्यो लट्ठीले टेकेर।
हजुर के गरेर
ओ, यहाँ त निष्पट्ट छ त नि। ल, मलाई डर छैन, मैले जीवनमा देख्नुपर्ने कुराहरू देखिसकेँ। अब मेरो शरीर गए पनि मलाई डर छैन। म डर मेटाएर हिँड्नेछु। डरकै आगे जिते मेरो देश, मेरो नेपाल। जसरी भए पनि हाम्रो देश नेपाल विकास हुनुपर्छ। ओ चमेरा, चमेरा,
यसको चमेरा छैन, अरूमा थुप्रो हुन्छ।
ओ होल समाप्त। रेस
यो कसरी खनेको है?
निष्पट्ट छ। यदि यो बत्ती नभइदिएको भए। साथीहरू, यस्तो यस्तो राम्रो राम्रो ढुङ्गाहरू छ पुरै। म त बालुवा टल्केको होला भनेको ढुङ्गा टल्केको रहेछ, मोती टल्के जस्तो टल्केको छ यी ढुङ्गाहरू। अनि कसरी भन्छन् उनीहरूले यो हामीले विद्युतको लागि हो भनेर? आँखामा पनि आँसु आउला जस्तो हुन्छ मलाई त। कस्तो आफ्नो घरबाट कोही चोराएर पैसा चोरेर लगे जस्तै भइरहेछ मलाई यो। हाम्रो यो सम्पदा हेर्दाखेरि हाम्रो सम्पदामा कसैले लगे जस्तै भइरहेको छ महसुस। म एउटा गीत गाउन चाहन्छु। देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा उनी नेपाल कि छोरी, मागेको रोटीले मेरो पेट भरिन्न, खोसेको धोतीले मेरो लाज छोपिन्न। मेरो देश के गर्नु? साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ त्यहाँ पर ज्योति छ। हामीहरू जिन्दगीको गोरेटोमा हेर्दाखेरि म हजुरहरूलाई एउटा सानो महसुस भन्न चाहन्छु। जिन्दगीको गोरेटोमा हेर्दाखेरि तपाईँको के हुन्छ भने विभिन्न अब्सट्याकल्सहरू आउँछ होइन। अब हामी सबैको एउटा भिजन हुँदैन, प्रत्येक व्यक्तिको प्रत्येक भिजन हुन्छ। तर जसको भिजन पनि के हुन्छ भन्दाखेरि एउटा सक्सेस पाउनको लागि एउटा भिजन हुन्छ। त्यसैले if you want to get success then focus on goals not an obstacles भन्छ होइन। सफल हुनको लागि चाहिँ गोल्सलाई चाहिँ हामीले हेर्नु पर्यो। अब तपाईँले हेर्नुहुन्छ भने यो केभ छ, यो केभलाई तपाईँले गोल्स भनेको त्यो ज्योतिलाई हेरेर पछ्याउनु, वरिपरि केही नहेर्नु, वरिपरि अब्सट्याकल छ, अब्सट्याकललाई नहेर्ने, तर हाम्रो मुख्य भनेको गोल्सलाई हेऱ्यौँ भने निश्चित हामी निक्लिन सकिन्छ। एउटा टनेलदेखि अर्को टनेल हेर्दाखेरि ज्योति देखिन्छ, त्यही हो है।
अब लट्ठी हाल्नुहुन्छ।
हजुर, लट्ठी त बाहिर नगइन्छ ल। ल साथीहरू, अहिले मैले फ्ल्यास लाइट बालेको छु, त्यही पनि चोपट्ट के होला? किन? तपाईँले त सातो खाने रहेछ, म भयो भयो। साथीहरू, फाइनली हामीले हाम्रो यो गुफा केभ पनि हेरेर आइरहेका छौँ। र मेरो चाहिँ जिन्दगीमा एकदम फर्स्ट टाइम अनुभव थियो है। फर्स्ट टाइम म गएको, सुरुमा त साँच्ची भन्छु है, झुटो बोले होइन, म कामिरहेको थिएँ डराएर, तर जे पनि गएँ। गएर इन्डिङ पोइन्टमा पुगिसकेपछि अलिकति आनन्द लाग्यो। बिच बिचमा चाहिँ कस्तोसम्म भयो भन्दाखेरि म आफ्नै देशप्रति एकदम अलिक रिस उठिरहेछ होइन, किनकि यो एकदम उठ्ने कुरा हो, जायज कुरा हो, किन त्यसो गर भन्ने कुरामा। तर जस मेरो फर्स्ट टाइम एक्सपिरियन्स राम्रो लाग्यो यो के है। हजुरहरूलाई पनि यदि हेर्ने इच्छा छ भने हजुरहरू आउन सक्नुहुन्छ, एकदम सेफ प्लेसै रहेछ। मलाई चाहिँ एकदम डर लागिरहेको थियो के हुन्छ के भन्नु भने बुवाले अब त्यहाँनिर अस्ति नै चाहिँ बाघ थियो भनेर भन्नुभएकोले अब केभले दबाउँछ भन्ने डर त होइन, तर भित्र बाघ छ कि भनेर हामी लट्ठी लिएर पनि गएको, तर त्यस्तो केही रहेनछ। जे होस् सकुशल गयौँ, सकुशल आयौँ। एकदम मेरो जिन्दगीमा फर्स्ट टाइम म ग्रेट एक्सपिरियन्स होइन, जिन्दगीमा एक्सपिरियन्स गेन गर्नुपर्छ होइन, अथवा न्यू थिङ लर्न गर्नुपर्छ भनेर भनिन्छ। आज मैले न्यू थिङ लर्न पनि गरेँ, मैले एक्सपिरियन्स पनि गेन गरेँ र मैले गेन गरेको एक्सपिरियन्सबाट हजुरहरूले पनि केही कुरा बुझ्नुहुनेछ, लिनुहुनेछ भन्ने आशा गर्दै हाम्रो भिडियो यहीँनिर समाप्त गर्नेछौँ। कृपया अन्तिम समयसम्म हाम्रो भिडियोलाई हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।